नेपालको तर्फबाट भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माणको अभियानमा निरन्तर हुनेले दिने नहुनेले लिने अभियानमा चैतको 14 गतेबाट निशुल्क खाना अभियान सञ्चालन गरेका थियौँ। यो अभियानमा आजको खानाको लागि उद्धव पौडेल, जो काभ्रे जिल्ला मण्डल देउपुर नगरपालिका वार्ड नम्बर 5 देवीस्थान निवासी आदरणीय मेरो साथी उद्धव बानियाजीले चाहिँ सहयोग गर्नुभएछ।
बानिया बानिया बानिया।
उद्धव बानियाजीलाई धेरै धेरै धन्यवाद। र हाल उहाँ जगते बस्नुभएको छ र यहाँ हाल भक्तपुरको जगते निवासी हुनुहुन्छ र उहाँको मण्डल देउपुर वार्ड नम्बर 5 देवीस्थानमा बस्नुहुन्छ। उद्धव बानिया सरको सहयोगमा उहाँले हामीलाई निशुल्क खाना खुवाउनको लागि रु 30,000 सहयोग गर्नुभएको थियो र उहाँको सहयोगमा आजको खाना हामीले वितरण गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आज सयौँ भोकापेटहरूको लागि खानाको लागि सहयोग गर्नुभएको छ र सयौँ भोकापेटहरूले उहाँलाई आशिष लाग्नेछ अवश्य नै। तपाईँलाई अहिले देख्न सक्नुहुन्छ यसरी निरन्तर यो लामो यात्रासम्म पनि चैतको 14 गतेदेखि निरन्तर सुरु भएको लामो यात्रा आजसम्म पनि निशुल्क खाना वितरण गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर आजको धन्यवादको पात्र हुनुहुन्छ उद्धव बानिया, मेरो आदरणीय मित्र उद्धव बानियाजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्ते। उहाँले यसरी सबैको दुःख आफ्नो दुःख जस्तै सम्झेर, सबैको दुःख आफ्नो दुःख जस्तै सम्झेर, हजुर ए हुन्छ, ल हुन्छ। र यसरी अरूको दुःख आफ्नो दुःख सम्झेर उहाँले यसरी निरन्तर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एलएस आउँदा निरन्तर हामी सेवामा छौँ। भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, स्वास्थ्य र शिक्षामा समानता र निरन्तर नम्बर दिनु न। र यसरी निरन्तर हामी लागिरहेका छौँ र यसरी चैतको 14 गतेबाट निरन्तर खाना खुवाइरहेका छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको खाना उद्धव बानिया, मेरो आदरणीय मित्र उद्धव बानियाजीको सहयोगमा आज खाइरहेका छौँ। आज उहाँको सहयोगले गर्दा आज सयौँ भोकापेटहरू भरिएका छन्। यी भोकापेटहरूको आशिष लाग्नेछन्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला। तपाईँको एउटा घरमै बसेर गरेको सेयरले पनि सयौँ भोकापेटहरू भरिनेछन्। हुनेले दिने नहुनेले लिने यो लामो अभियानमा आजसम्म पनि हामी निरन्तर चलिरहेका छौँ र भनिरहेका छौँ, भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण। सवाल छ यहाँ भोको पेटको। जबसम्म भोको पेट भरिँदैन अरू केही गर्न सकिँदैन। रोगले भन्दा पनि भोकले मर्ने अवस्था नहोस्। विजय दशमी नजिकिँदैछ। तपाईँ हामी घरमा बसेर टन्न खाँदै गर्दा हाम्रा यी दाजुभाइहरू यसरी खानुपर्ने विवश र बाध्यता नहोस् र तपाईँहरूलाई देखाइरहेका छौँ। 1-2 वर्षको सानो बालकदेखि र यति 1-2 वर्षको बालकदेखि 70-75 वर्षको बुढोसम्म हुनुहुन्छ यहाँ। तपाईँलाई देखाइरहेका छौँ। यी यति सानो 70-75 वर्षको बादेखि र 1-2 वर्षको बच्चासम्म तपाईँलाई देखाइरहेका छौँ। यस्तो दर्दनाक अवस्था छ। प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। सानो नानी बाबुहरू यसरी सानो बाबी नानीहरू 1-1.5 वर्षको 6 महिनाकोसम्म यस्तो अवस्था, दर्दनाक अवस्था छ र सबैले र सम्बन्धित निकायको ध्यान जान जरुरी छ। भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र अभियानको लामो यो यात्रामा आजसम्म पनि निरन्तर तपाईँहरूको साथ र सहयोगले गर्दा आजसम्म निरन्तर चलिरहेको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै ठाउँमा पुर्याइदिनु होला। सवाल छ यहाँ भोको पेटको। जबसम्म भोको पेट भरिँदैन तबसम्म केही गर्न सकिँदैन। निरन्तर।
नमस्कार सम्पूर्णमा। यो फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो फेसबुक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति दिनसम्म लाइभ हेरिदिनु भएको छ, 90 जनाले हेर्दै हुनुहुँदो रहेछ। Thank you so much तपाईँहरूलाई।
आज पनि सदा झैँ खुल्ला मञ्चमा यसरी खाना खुवाइरहेका छौँ। निरन्तर रूपमा सेवामा खटिरहेका, निरन्तर रूपमा सेवामा हाम्रा समर्पित दिनहरूलाई चाहिँ तपाईँहरू सबैजनाको साथ र सपोर्ट रहेको छ। विशेष त आज यो भोजनका लागि सहयोग गर्ने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूका कारण यति धेरै सडक मानिसहरू, यति धेरै फरक क्षमतावान व्यक्ति र यति धेरै सडक मानिसहरूले चाहिँ खाना खान पाउनुभएको छ, भोकमुक्त हुन पाउनुभएको छ। उहाँहरू आज तपाईँहरूका कारण नै उहाँहरू चाहिँ यसरी निरन्तर रूपमा खाना खाइराख्नु भएको छ। सो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिनमा यो सहयोग जुटाइदिनु हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै यसरी चाहिँ 14 गतेदेखि सुरु भएको निशुल्क खाना अभियान आजसम्म पनि निरन्तर रूपमा खटिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ चैत आज पनि करिब 300-400 जना मानिसहरू चाहिँ यसरी बसेर खाना खाइराख्नु भएको छ। यो खानाको पर्खाइमा बसेर चाहिँ यसरी निरन्तर रूपमा चाहिँ निशुल्क खाना खाइरहनुभएका यी सम्पूर्ण यी भोका पेटहरूप्रति तपाईँहरूले दिएको आशीर्वाद, तपाईँहरूले दिएको माया र सद्भाव आजसम्म पनि निरन्तर रहन पाउँदा अत्यन्तै खुसी भएका छौँ। हामी पनि तपाईँहरूको साथले गर्दा नै आज हाम्रो टिम नेपालले यति धेरै मानिसहरूलाई खाना खुवाउन सफल भएका छौँ। उहाँहरूलाई तपाईँहरू सबैजनाको आशीर्वाद, तपाईँ सबैजनाको माया रहेको छ।
यसै गरी चैतको 14 गतेबाट सुरु भएको हाम्रो टिम नेपालको निशुल्क भोजन सेवालाई निरन्तरता दिँदै आज हामी यहाँसम्म आएका छौँ। यसको क्रेडिट चाहिँ हजुरहरू सम्पूर्ण तमाम हाम्रा आदरणीय दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई जानेछ। यसै गरी देश तथा विदेशबाट आफ्नो जन्मदिनको अवसर पारेर, आफ्नो म्यारिड एनिभर्सरीको अवसर पारेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई श्री पशुपतिनाथले रक्षा गरून्। यसै गरी यहाँ अनगिन्ती भोका पेटहरूले दिएका आशिषहरू नै यहाँहरूलाई पूर्ण रूपमा लागोस् भन्न चाहन्छौँ। यसै गरी हुनेले दिने नहुने लिने यो अभियान अन्तर्गत हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो टिम नेपाललाई हेरेर, लाइक गरेर, प्रतिक्रिया दिएर सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई हाम्रो टिम नेपालको तर्फबाट धेरै धेरै धन्यवाद। यसै गरी हजुरहरू जसले हामीलाई निरन्तर सेवा गर्न अवसर दिनुभएको छ, भौतिक रूपमा आर्थिक रूपमा सहयोग गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको घर परिवारमा सधैँ सुख शान्ति छाइरहोस्।
मेरो अनुहार खिचेर फेसबुकमा हाल्छु नि।
हस् हस् हस्, सबै भोका पेटहरूको आशीर्वाद हजुरहरूलाई लागोस् भन्न चाहन्छु। यसै गरी हामीलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई आफ्नो अमूल्य समय दिएर हाम्रो लाइभ हेर्नुहुने सम्पूर्ण हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जो लाइभमा जोडिसक्नु भएको छ उहाँहरूले कृपया सेयर गरिदिनु होला। नहुने कोही छन् भने उहाँहरूमा आज पनि पुर्याइदिनु होला। कोही सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूले केही थ्रोहरू भेटाउनु भएको छैन भने उहाँहरूमाझ पनि सेयर गरेर पुर्याइदिन यहाँहरूलाई मैले अनुरोध गरेँ। यसै गरी हाम्रो टिम नेपाललाई आर्थिक रूपमा सहयोग गर्नुहुने सबैको नाम त मलाई थाहा छैन, तर विदेशमा आफू बसेर नेपाललाई माया गरेर केही आफ्नो भाग छुट्याएर यहाँ भोका पेटहरूको लागि पठाउनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको परिवारमा सुख शान्ति समृद्ध छाओस् भन्न चाहन्छु। यसै गरी उहाँहरूको परिवारमा लक्ष्मीले सधैँ बास गरून्, दिएरै खान पुगोस्।
त्यसै गरी आउँदै गरेको विजया दशमीको शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजया दशमीको शुभकामना व्यक्त गर्न चाहन्छ हाम्रो टिम नेपालको तर्फबाट। यसै गरी हेर्न सक्नुहुन्छ, हजुरहरूले नै बाहिरबाट सहयोग गरेर हजुरहरूले नै सहयोग गर्नुभएको रकमबाट हामीले यसरी खुवाउने शुभ अवसर पाएका छौँ। त्यसै गरी हजुरहरूको माया ममता सधैँ हामीलाई आवश्यकता पर्छ भन्न चाहन्छु। यसरी दैनिक ज्याला मजदुरी गरेर खाने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ आएर खुल्ला मञ्चमा भोजन खाइरहनु भएको छ। हुनेले दिने, हुनेले दिने, नहुनेले लिने हाम्रो यो अभियानलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो कमी कमजोरीलाई औँल्याइदिनु होला। हजुरहरूकै सल्लाह बमोजिम हामी अहिलेसम्म चलेका छौँ, आगामी दिनहरूमा नि चल्नेछौँ भन्ने यहाँहरूलाई मैले अवगत गराउन चाहेँ। त्यसै गरी यो अहिले फेरि नेक्स्ट नयाँ लाइन खाँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कृपया सेयर गरिदिनु होला। साँच्चै कोही भोकै छन् भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9841466112, 9841466112। हजुरहरूले यसमा पनि कन्ट्याक्ट गरेर हामीलाई फर्म गर्न सक्नुहुन्छ। जसको कोही छैन केही छैन, साँच्चै नै उहाँको एकदमै नाजुक अवस्था छ भने हाम्रो टिम नेपाललाई सम्झन सक्नुहुन्छ। हाम्रो टिम नेपालको पेजमा पनि हामीले कन्ट्याक्ट नम्बर राखेका छौँ। हाम्रो टिम नेपालको पेजमा गएर कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ। त्यसै गरी हुनेले दिने नहुनेले लिने अभियान अन्तर्गत हाम्रो टिम नेपालले चैत 14 गतेबाट निरन्तर भोजन सेवा उपलब्ध गराएको छ। त्यसै गरी हजुरहरूको सल्लाह सुझाव बमोजिम हरेक दिन हाम्रो दिनको सुरुवात गर्ने हामीले गरेका छौँ। बिहान तरकारी काटेको अपडेट पनि हजुरहरूलाई हामीले गराएका छौँ। यहीँ नेपालमा कतै हाम्रो नजिकै हुनुहुन्छ भने हाम्रो किचन भिजिट गर्न सक्नुहुन्छ। हाम्रो किचन रहेको छ अनामनगरको अनामनगर पूर्वी गेट, सिंहदरबारको ठ्याक्क अपोजिट, पूर्वी गेटको ठ्याक्कै अपोजिट थोरै अगाडि। हाम्रो टिम नेपालको चाहिँ किचन कहाँ छ भनेर हजुरहरूले सोध्नुभयो भने जसले पनि देखाइदिन्छ। सो कृपया कोही चाहनुहुन्छ भने भिजिट गर्न सक्नुहुनेछ। यसै गरी जहाँ हुनुहोला नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। हजुरहरू हुनुहुन्छ र त हामी छौँ। सो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यस्तो कोरोनाको महामारीको बेलामा पनि हामीलाई सहयोग गरेर हामीलाई यहाँसम्म आइपुग्न हजुरहरू सबैजनाले सहयोग गर्नुभएको छ। यसको हामी जहिले पनि रेडी हुनेछौँ। हजुरहरू देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। रहरले पक्कै पनि कोही यहाँ यस्तो टन्टलापुर घाम छ, हेर्न सक्नुहुन्छ, खाना आउँदैनन्। यो कोरोना कहर भनिन्छ यसलाई। त्यसै गरी हाम्रो टिम नेपालले गर्दै आएको काम क्रियाकलापहरूलाई निहालेर हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि म हजुरबाट सेयरको अपेक्षा राख्छु, सेयर गरिदिनु होला, कृपया कमेन्ट गरिदिनु होला। म हजुरको कमेन्ट पढ्नेछु।
आजको खाना चाहिँ हामीले लेखी पनि सकेका छौँ। उद्धव बानिया छेत्रीजी, उहाँको घर चाहिँ पहिले काभ्रे रहेको छ, अहिले चाहिँ हालको जगती भक्तपुरमा उहाँ बस्नुहुन्छ। उहाँले आजको यो ज्याला मजदुर गरेर खाने कोभिडको समस्यामा परेकाहरूलाई खुवाउने प्रतिबद्धता दिनुभएको थियो। यस अन्तर्गत हामीले उहाँको नाउँमा आज खाना खुवाएको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सो हामीले लेख्न त लेखेका नै छौँ हाम्रो पेजबाट, र हजुरहरू हेर्न सक्नुहुन्छ। हाम्रो पेजमा गएर हामीलाई फलो गरिदिनुहोस्, हामीलाई कमेन्ट गरिदिनुहोस्। हाम्रा नेगेटिभ कुराहरू छन् भने पनि कृपया प्रतिक्रिया दिनुहोला, हामी रिसाउने छैनौँ। पोजिटिभ छ भने हौसला दिनुहोला। सदा झैँ आज पनि हाम्रो भोलन्टियर भाइहरूले यसरी हामीलाई सहयोग गर्नुभएको छ। विशेष धन्यवाद म गसिप क्विन र हाम्रो सानो प्रयासलाई दिन चाहन्छु, जसले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। आफ्नो तर्फबाट हामीलाई अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ। हामीलाई धेरै मान्छेहरू चाहिने भएकोले उहाँहरू हाम्रो सहयोगको लागि जहिले तत्पर भएर यहाँ आइदिनुहुन्छ, जोस र जाँगरका साथ। खुसी लाग्छ। यसै गरी विशेष धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। यसै गरी हाम्रो टिम नेपाललाई साथ सपोर्ट गरेर यहाँसम्म ल्याउन सफल पार्नुहुने सम्पूर्ण तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीलाई तँ गर म सपोर्ट गर्छु भनेर हामीलाई सपोर्ट गर्नुहुने युकेवासी श्री ईशा गुरुङज्यू दिदीले, यसै गरी धनमाया गुरुङ, सीमा गुरुङ, अनु गुरुङ, यसै गरी पवन गुरुङ, पराग गुरुङ, विशेष धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। आज हामी जुन ठाउँमा छौँ, हामीले जसरी युज गरेका छौँ सामानहरू अथवा ठाउँहरू उहाँहरूकै then हो। त्यसै गरी सिंहदरबारको पूर्वी गेट जहाँ उहाँहरू पहिले बस्नुहुन्थ्यो, अहिले हामी बस्छौँ, उहाँहरूको थलोबाट हामीले स्टार्ट गरेको यो हाम्रो टिम नेपालको किचन सम्भवतः नेपालको पहिलो किचन हो अनामनगरको। धेरै ब्रान्चहरू त पछि खुले, विभिन्न सङ्घ संस्थाहरूले खुलाए, तर फर्स्ट भनेको काठमाडौँको पनि अन्य ठाउँको पनि फर्स्ट भनेको यसरी खुवाउनुपर्छ है। सडक मानव पनि छन्, कति हात खुट्टाले हिँड्न नसक्ने हुनुहुन्छ, उहाँहरूलाई कति ज्याला मजदुर गरेर खान सक्ने जसको कमाइ छैन उहाँहरूलाई खुवाउनुपर्छ है भनेर हाम्रो टिम नेपालले सुरु गरेको थियो। त्यो किचन चाहिँ अहिले पनि अनामनगरमा छ। सो मैले अघि पनि हजुरहरूलाई अनुरोध गरेँ, किचन भिजिट गर्न सक्नुहुन्छ। किचन भिजिट गर्दा हजुरहरूले ठाउँ पत्ता लगाउन सक्नु भएन भने हाम्रो टिम नेपालको पेजमा गएर नम्बर हेर्न सक्नुहुन्छ। अर्को एउटा नम्बर पनि मैले अघि दिइसकेको छु, 9841466112, 9841466112। हजुरहरूले यसमा कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। हाम्रो टिम नेपालले सधैँ पोजिटिभ कामलाई मात्रै निरन्तरता दिनेछ भन्न चाहन्छु हाम्रो टिम नेपालको तर्फबाट। त्यसै गरी कुनै बेला मान्छे हौँ हामी, हाम्रो पनि कुनै कमी कमजोरी हुनसक्छ, सो त्यो कमी कमजोरीलाई औँल्याइदिनु होला। त्यसै गरी धेरै महानुभावहरूको नाम मैले छुट्याएको छु, मलाई ठ्याक्क याद छैन, नरिसाइदिनु होला। उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद। आर्थिक तथा भौतिक रूपमा हामीलाई सहयोग गर्ने हुने देश विदेशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैको नाम मैले यहाँ उल्लेख गर्न सकिनँ, सो सबैले आफ्नो तर्फबाट बुझिदिनु होला। हजुरहरू सबैले गर्दा हाम्रो टिम नेपाल अहिलेसम्म यहाँ आएको छ। हजुरहरूको अपेक्षा त्यसपछि प्रतिक्रियाहरूको हामी सधैँ नै भोको रहनेछौँ। सो हामीलाई सधैँ साथ दिनुहोला, सपोर्ट गर्नुहोला, हाम्रो टिम नेपाललाई माया गर्नुहोला, हाम्रो कमी कमजोरीहरूलाई औँल्याइदिनु होला भन्दै आजको यो लाइभबाट म कविता पौडेल बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद कविता पौडेलज्यूलाई। भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्रको निर्माण हाम्रो टिम नेपालको मुख्य उद्देश्य हो। त्यसै अनुसार निरन्तर रूपमा हामीले यसरी नै बिहान बेलुकाको खाना निरन्तर रूपमा खुवाइरहेका छौँ। चैत्र 14 गतेदेखि सुरु भएको हाम्रो अभियान निरन्तर रूपमा जारी छ। हाम्रो टिम नेपालले निरन्तर रूपमा यसरी नै भोका पेटहरूलाई भर्ने कार्यक्रम भर्ने काम गरिराखेको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ जो जसले हामीलाई सहयोग गरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र आजको यो लाइभ हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कमेन्ट गरेर सेयर गरेर साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज हामीलाई विशेष सहयोग गर्नुहुने अनि उद्धव बानियाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। कोरोनाको कहरले समस्यामा रहनुभएका आदरणीय दाजुभाइलाई सुस्वास्थ्यको कामनाका साथै कोरोना झन्झन बढिरहेको छ, त्यसैले सुरक्षित बस्नुहोला भन्दै आजको यो लाइभबाट हाम्रो टिम नेपालको तर्फबाट म एलएस धामी पनि बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, शुभ दिन, जय होस्।
तपाईँलाई खाना पुग्यो?